यो बुढीको जात भनेको साह्रै ल्याङल्याङ हुँदो रहेछ हो। म सोच्थेँ बिहा गरेर चाहिँ राम्रो हुन्छ, बुढी अब आयो भने होइन, चिया सिया पकाएर दिन्छ, भातसात पकाएर दिन्छ, के के गर्नु दिन्छ, पुरा खुसी थिएँ। बिहा भएर चाहिँ कस्तो हुन्छ भनेर सोच्थेँ। बिहा गरिसकेपछि त राम राम राम, एक दिन ठिक छ, दुई दिन ठिक छ, 10 दिनदेखिको उता त ल्याङ ल्याङ ल्याङ, किच किच किच, ल्याङ ल्याङ ल्याङ, किच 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 गर्यो।
मायाको डोली चढाई।
I I I. अनि हो, सबैले बिहा गर्नुपर्छ। यो बिहा गर्यो भने चाहिँ केटाहरू सुध्रिन्छन् क्या, साह्रै राम्रा हुन्छन् हो। अन्त बिहा गरेको राम्रो। अब जस्तो कि अब अहिले केटीहरू भेट्नु साह्रै मुस्किल छ, कहाँ कहाँ पुग्छन् केटी नै भेट्दैनन्, कहाँ कहाँ पुग्छन् केटी नै भेट्दैनन्। अनि हो, त्यही भएर बिहा चाहिँ छिटै गरिहाल्नुपर्छ क्या। म जस्तै, म अहिले बिहा गरेर कति खुसी छु म तपाईँलाई भन्नु सक्दिनँ। ए बुढी पो आएछ नि। बुढी, मलाई कस्तो भने, सही भनेको हो नि?
हजुर, एकदम सही हो। तपाईँले एकदम मलाई धेरै माया गर्नुहुन्छ नि।
हो नि।
म तपाईँलाई चिया पकाएर ल्याइदिन्छु ल।
ल ल।
चिया पकाएर
ल ल, ओके ओके, राम्रोसँग पकाऊ ल।
ल, हुन्छ।
ल, आइहालेको थियो कुरा सुन्नुको लागि हो। आम्मामामामा, यति फास्ट। राम राम राम। अहिले सुन्यो भने मार्छे। ए बुढी, चिया चाहिँ राम्रोसँग पकाऊ ल।